नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, आज कुकुर तिहार र सँगसँगै लक्ष्मी पूजा, तिहारको यो पावन अवसरमा आज हामी कुराकानी गर्छौँ साहित्यकार एवं संस्कृतिविद तेजेश्वरबाबु ग्वंगसँग। तेजेश्वरबाबु ग्वंगलाई स्मरण गर्दा, सम्झँदा, भेट्दा, कुराकानी गर्दा साह्रै मन छुन्छ। आजकै दिन उहाँका गुरु लक्ष्मीप्रसाद देवकोटा, महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन पनि हो र उहाँसँग शिक्षा दीक्षा प्राप्त गर्नुभएका तेजेश्वरबाबु ग्वंग साहित्यकारको रूपमा पनि चिनिनुहुन्छ र संस्कृतिविदका रूपमा पनि चिनिनुहुन्छ। काल बेला र परिस्थितिले सशरीर उहाँसँग संवाद गर्न नसके पनि प्रविधिसँग उहाँकै निवास भक्तपुरबाट हामी प्रत्यक्ष जोडिएका छौँ। तेजेश्वरबाबु ग्वंगजी, स्वागत छ कार्यक्रममा।
नमस्कार, धेरै धन्यवाद छ केदारजी।
अनि आराम हुनुहुन्छ?
हजुर, तपाईँहरूको शुभेच्छा।
सबैभन्दा पहिला त तपाईँको यो 85औं वर्ष पुरा गरेर 86औं वर्ष प्रवेशको सुखद अवसरमा शुभकामना दिन चाहन्छौँ हामी।
तपाईँलाई धेरै धेरै धन्यवाद र चाहिँ तपाईँलाई पनि शुभकामना।
अनि तेजेश्वर बाबुजी, आजको दिन यो तिहारको लक्ष्मी पूजा पनि परेको, तपाईँको गुरु महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्मदिन पनि परेको र तपाईँ आजभन्दा 2 दिन अगाडिको जन्मदिन तपाईँको परेको, यो सुखद पक्षलाई अलिकति स्मरण गरौँ न।
हजुर, अब सबभन्दा पहिला जन्मदिनकै कुरा गरौँ। जन्म त अब सबै त्यो चाहिँ आमा बाबुको चाहिँ उसबाट चाहिँ हुने हो र चाहिँ म 1992 सालमा यी भक्तपुरमा मेरो कुल घरमा चाहिँ म जन्मेँ र मलाई चाहिँ कुल घरमा चाहिँ आमा बाबुले चाहिँ जन्म दिए पनि म चाहिँ माउली घरमा हजुरआमा मङ्गला देवी मल्लले मलाई चाहिँ स्याहार सम्हार गरेर हुर्काउनु भयो र मामाले चाहिँ मलाई चाहिँ छोरा जसै गरेर चाहिँ स्याहार सम्भार गरेर पढाउनु भयो, स्कुलमा भर्ना गरिदिनु भयो, पढाउनु भयो, सबै थोक गर्नुभयो उहाँहरूले। म चाहिँ उहाँहरूप्रति चाहिँ अत्यन्त चाहिँ आभार छु, नतमस्तक छु, कृतज्ञ छु। यो मेरो चाहिँ बाल्यकालको चाहिँ जीवनको चाहिँ संक्षिप्त मात्रै हो। अब अर्को कुरा चाहिँ के छ, मैले स्कुलमा पढिसकेपछि 2005 सालमा म जेपी हाई स्कुलमा काठमाडौँमा चाहिँ पढ्न गएँ र त्यहाँ जेपी हाई स्कुल त्यति बेला चाहिँ त्यो अहिले नेपाल ब्याङ्क रहेको चाहिँ त्यो ठाउँमा त्यहाँ चाहिँ एउटा टहरा थियो, भन्सारको, पुरानो भन्सार भन्थ्यो, त्यो भन्सारको चाहिँ त्यो गोदाम थियो, त्यो गोदाममा चाहिँ जेपी हाई स्कुल चाहिँ थियो र त्यहाँ चाहिँ त्यति बेला म पढ्थेँ। 2005 सालमा मामाले मलाई भर्ना गरिदिनु भयो। म चाहिँ के छ त्यहाँ छ क्लासमा मलाई चाहिँ शारदा प्रसाद उपाध्याय मेरो चाहिँ प्रधान अध्यापक हुनुहुन्थ्यो र उहाँले नै मलाई अन्तर्वार्ता लिएर यो चाहिँ के छ भर्ना गरिदिनु भएको हो। त भर्ना चाहिँ भएपछि म चाहिँ फर्केर गएपछि मलाई 6 क्लासमा भर्ना गर्यो। मैले चाहिँ मानिनँ 6 क्लासमा भर्ना, त्यहाँबाट चाहिँ म 5 क्लासमा मात्रै बस्न चाहन्छु मामा भनेर मैले मामालाई भने। मामा फेरि चाहिँ भोटाइतीबाट त्यहाँसम्म चाहिँ जानु भएर उसले त मान्दै मानेन, के गर्ने माछा भनेर त्यहाँदेखि त्यो उहाँसँग कुरा गरेर 5 क्लासमा चाहिँ मलाई भर्ना गरिदिनु भयो। म त्यहाँ पढेँ र त्यो भर्ना भएर त्यहाँ पढेपछि त मेरो चाहिँ साथीहरू सबै लेखक कविहरू अहिलेका चाहिँ जो नामुर छन् उहाँहरू चाहिँ मेरो क्लासमेटहरू भए, जस्तो कि मोहन हिमांशु थापा, अनि जस्तै चाहिँ त्यो हाम्रो चाहिँ के छ कृष्ण भक्त चाहिँ श्रेष्ठ कवि र अनि त्यहाँबाट चाहिँ त्यो मदन रेग्मी र त्यस्तै अरू थुप्रै थुप्रै साथीहरू चाहिँ मेरो सबै सहपाठीहरू भए। उनीहरू सबै चाहिँ मेरो चाहिँ एकजनाको चाहिँ साथी भए र साथी हुँदा हुँदा त्यो सालमा हामीहरू त्यहाँ चाहिँ जेपीमा पढ्दा पढ्दै मोहन विक्रम उहाँ पनि मेरो चाहिँ क्लासमेट हुनुहुन्थ्यो र यसरी चाहिँ यो सबै कुराहरू तारतम्य जुट्यो।
अनि तपाईँले त्यहाँ पढ्दा पढ्दै महाकवि लक्ष्मीप्रसाद देवकोटासँगको अध्यापनमा जानुभयो, त्यो सम्पर्कमा पुग्नुभयो कि त्यसपछि पुग्नु भएको?
र म 2009 सालमा यहाँ भक्तपुरमा फेरि फर्केँ। म त्यहाँ जेपीबाट चाहिँ यहाँ भक्तपुरमा आएँ र त्यो आउँदा आउँदै त्यहाँ चाहिँ के छ मलाई चाहिँ अब फेरि स्कुल जेपीमा चाहिँ फर्कन चाहिँ मलाई भएन, त्यो परिस्थितिले दिएन। आमालाई चाहिँ टाइफाइड भयो, बहिनीलाई चाहिँ के छ त्यो ग्ल्यान्ड भन्ने चाहिँ एउटा रोग हुँदो रहेछ, त्यो चाहिँ आयो। केही नभएको ठाउँमा त्यसै फोका उठेर त्यो चाहिँ पाकेर फुट्दो रहेछ अनि त्यो चाहिँ निकै नहुने। अनि त्यस कारणले अब हेर्नुपर्ने भएपछि मैले घरमा चाहिँ हेर्ने, अनि बुवाको अफिसमा जानुहुन्थ्यो दिनभरि। अनि बेलुका चाहिँ मैले यो यहाँ भक्तपुरको शारदा रात्रि यो चाहिँ माध्यमिक विद्यालय भनेर त्यति बेला त्यो चाहिँ नाइट स्कुल भन्थ्यो, 4 कक्षामा 4 सालका चाहिँ एसएलसी गर्ने, अनि दिनभरि काम गर्नुपर्ने, अफिस जानुपर्ने, व्यापार गर्नुपर्नेहरूलाई उनीहरूको निमित्त चाहिँ खोलेको। म पनि अब त्यसमा चाहिँ बेलुका चाहिँ पढ्ने गएँ। अनि त्यहाँबाट त्यसपछि चाहिँ मैले एसएलसी दिने बेलामा 10 सालमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको घरमा चाहिँ म चाहिँ त्यहाँ भक्तपुरको विद्यार्थी सङ्घको सभापति भएपछि मैले उहाँलाई चाहिँ त्यो बुखारेस्टबाट फर्कनु भएपछि उहाँले त्यहाँ चाहिँ गर्नुभएको भाषणको सन्दर्भमा भक्तपुरको विद्यार्थी र टिचरहरूलाई गुरु घरानहरूलाई पनि सुनाउनु पर्दछ यो भन्ने मलाई लाग्यो। र म लुख्रो लुख्रो हिँडेर गएर त्यहाँ चाहिँ उहाँको घरमा पुगेँ र उहाँको घरमा पुगेपछि उहाँले पढाइराख्नु भएको थियो। भक्तपुरकै दुईजना चाहिँ साथीहरूलाई पढाइराख्नु भएको थियो, बिएको विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरू। अनि त्यहाँबाट मलाई चाहिँ प्रेरणा लाग्यो, ओहो मैले पनि उहाँसँग यसरी पढ्न पाए त गजब हुन्थ्यो भन्ने चाहिँ लाग्यो। म चाहिँ त्यहाँ उहाँहरूसँग चाहिँ त्यो ऊ गर्न गएँ, के अरे पछि चाहिँ मैले उहाँसँग पढ्न गएँ, प्रेरणा त्यसरी आएको। अनि त्यहाँबाट चाहिँ उहाँ गएपछि उहाँसँगको चाहिँ सङ्गतले म चाहिँ धेरै लाभान्वित भएँ। पढाउनुहुन्थ्यो उहाँले होल सब्जेक्ट 16 रुपियाँ महिनाको। मैले चाहिँ 17जना साथीहरू सबैलाई लिएर गएर पढेँ उहाँसँग। अनि त्यहाँबाट चाहिँ त्यो गर्दा गर्दै उहाँले एक दिन कुसुक्क मलाई के भन्नुभयो भनेदेखि, मिस्टर खोइ तपाईँको साथीहरू अरू त पास होला जस्तो लागेन मलाई, तपाईँ मात्र पास हुनुहुन्छ भनेर भन्नुभयो। अब मैले साथीहरूलाई भन्नु भएन, यसो अलि राम्रोसँग पढौँ हामी, उहाँले भन्नुभएको कुराहरूलाई चाहिँ नोट गरौँ, यो गरौँ भनेर चाहिँ भन्न चाहिँ भने। अनि त्यहाँबाट चाहिँ मैले उहाँको चाहिँ त्यो कुराहरू गरेँ। उहाँको चाहिँ त्यो निद्रा निबन्ध पढेपछि मलाई चाहिँ कहाँबाट कहाँबाट चाहिँ नयाँ चाहिँ विचार आयो। अब उहाँले गुरुले चाहिँ निद्रा लेख्नुभयो, म सपना लेख्छु भनेर चाहिँ त्यति बेला अब म भर्खरको चाहिँ 16-17 वर्षको थिएँ, सपना निबन्ध चाहिँ लेखेँ मैले। गुरु मैले पनि एउटा निबन्ध लेखेको थिएँ।
महाकवि लक्ष्मीप्रसाद देवकोटाको शिक्षा दीक्षाबाटै तपाईँ यो साहित्य क्षेत्रमा प्रवेश गर्नुभएको, त्यही हो तपाईँको प्रेरणा?
एकदम उहाँको ठुलो प्रेरणा, उहाँले चाहिँ त्यो नगर्नु भएको भए मलाई चाहिँ सायद यो लेख्न चाहिँ आउँथ्यो कि आउँदैन थियो। अनि त्यहाँबाट चाहिँ मैले त्यो लेखेपछि उहाँले मलाई चाहिँ धाप दिनुभयो, सुनाएँ मैले, तपाईँ नरोक्नुहोस् है, तपाईँको लेखनी चाहिँ एकदम सशक्त छ, तपाईँ चाहिँ गर्दै जानुहोस् भन्नुभयो, गरेँ। अनि त्यहाँबाट चाहिँ पछि पछि पनि उहाँको चाहिँ म साथ सङ्गतमा जाने रहेँ। म चाहिँ त्रिचन्द्र कलेजमा पढ्न गएँ एसएलसी पास गरेर। उहाँले चाहिँ त्यहाँ पनि पढाउनुहुन्थ्यो। अनि त्यहाँबाट चिनेपछि त उहाँसँग कुरा गर्न त सजिलो भयो मलाई। अनि बाटोमा भेटे पनि कुरा गर्ने। अनि त्यहाँबाट त्यो नेपाल भारत सांस्कृतिक केन्द्र अहिले जहाँ चाहिँ त्यो आरएनडिसीको अफिसमा छ नि तल, त्यो चाहिँ पहिले चाहिँ त्यहाँ नौटले दरबारको अगाडितिर त्यहाँ विष्णु सुब्बाको चाहिँ घरमा चाहिँ भालमा लिएर बसेको थियो। त्यति बेला शङ्कर लामिछानेजी त्यहाँको चाहिँ त्यो लाइब्रेरियन हुनुहुन्छ, चिफ लाइब्रेरियन। अनि एक दिन हाम्रो लक्ष्मीप्रसाद देवकोटा गुरु चाहिँ त्यहाँ साइकल चाहिँ लट्ठामा यसो राखेर उहाँसँग कुरा गरिराख्नु भएको थियो शङ्कर लामिछानेजीसँग। अनि मलाई जाने बित्तिकै मैले नमस्कार गुरु भने।
त्यो तपाईँको त्यो दिनलाई स्मरण गर्दा हामीलाई पनि बडो प्रेरणा भइरहेको छ, त्यो प्राप्त गरिरहेका छौँ हामीले। गुरु र चेलाको व्यवहार चाहिँ कस्तो हुन्थ्यो, अलिकति त्यो पनि अनुभव सुनौ न।
असाध्य सौम्य, असाध्य सौहार्द, असाध्य वात्सल्यपूर्ण उहाँको चाहिँ व्यवहार। उहाँ चाहिँ के छ भनेदेखि अत्यन्तै चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ रुचाउने, आफ्नै भाइ बहिनी जस्तो चाहिँ सम्झने, यसरी चाहिँ व्यवहार गर्नुहुन्थ्यो। उहाँले कुनै किसिमको यस्तो तुजुक सुजुक यसो केही देखाउनुहुन्न थियो, सम्झाउनुहुन्थ्यो, साह्रै बुझाउनुहुन्थ्यो। उहाँले चाहिँ त्यो साइन्स पनि पढाउनुहुन्थ्यो। साइन्स पढाउँदाखेरि उहाँले चाहिँ मसँग पढाउनुहुन्थ्यो र अनि त्यहाँबाट चाहिँ अरू अरू सब्जेक्टहरू पनि पढाउनुहुन्थ्यो। मात्रै उहाँले चाहिँ
भनेपछि महाकवि लक्ष्मीप्रसाद देवकोटाले साहित्य मात्रै पढाउने होइन, सबै विषयमा पोख्त हुनुहुन्थ्यो उहाँ।
उहाँ धारावाही चाहिँ तालले चाहिँ पढाउनुहुन्थ्यो। यसै किसिमको चाहिँ उहाँको अभिव्यक्ति हुन्छ कि त्यसले गर्दाखेरि त हामीलाई पनि त्यसको चाहिँ प्रेरणा चाहिँ आउँछ र त्यसको प्रभाव पर्दछ। र त्यो प्रभावले गर्दाखेरि मलाई लाग्दछ, अहिले त उहाँ हुनुहुन्न, स्वर्गीय हुनुभयो, कमल दीक्षितजीले तपाईँको उहाँ चाहिँ गोङ्गपु भन्नुहुन्थ्यो कि मलाई त्यो गोङ्गपु भन्ने ठाउँ छ नि, अनि मलाई चाहिँ त्यो गोङ्गपु भने त हाम्रै जग्गा हो, पहिले पहिले हाम्रो बिर्ता हो भनेर चाहिँ म भन्थेँ।
हजुर।
अनि त्यहाँबाट चाहिँ यो उहाँलाई सुनाउँथेँ। कता कता तपाईँको चाहिँ निबन्धहरू पढ्दाखेरि मलाई लक्ष्मीप्रसाद देवकोटाको निबन्ध पढे पढे जस्तो चाहिँ लाग्छ भनेर उहाँ बराबर यहीँ घरमा आउँदाखेरि उहाँले चाहिँ भन्नुहुन्थ्यो। उहाँले चाहिँ त्यो सही भन्नुभएको हो, प्रभाव चाहिँ हुँदो रहेछ। र त्यस्तो किसिमको त्यो शैली, त्यस्तो किसिमको चाहिँ अभिव्यक्तिहरू त्यो चाहिँ
अनि तपाईँले तेजेश्वर बाबु, तपाईँले काजी दाईसँग पनि सङ्गत गर्नुभयो नि अघि, सिद्धिचरण श्रेष्ठसँग?
हो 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 हो। उहाँलाई चाहिँ हामीले काजी दाई नै भन्थ्यौँ त्यति बेला। अब म भटाइटीमा बसेँ, अनि उहाँ चाहिँ त्यहाँ ओम बहालमा बस्नुहुन्थ्यो। अब भातसात खाए बेलुका के गर्ने हो, यसो लेखेसेकेको कुराहरू चाहिँ लिएर, निबन्ध लिएर, कविता लिएर म उहाँ कहाँ जान्थेँ। अनि उहाँ चाहिँ मजासँग त्यो उपरकोटी लाएर त्यो चाहिँ हुक्का तानिराखेको हुन्थ्यो, तमाखु खाइराखेको हुन्थ्यो। अनि त्यहाँ गयो, म गएपछि ल ल ल झास झास भनेर चाहिँ उहाँ नेवारी नै बोल्नुहुन्थ्यो मसँग। अनि चाहिँ त्यहाँ बसेँ, कुरासुरा गऱ्यो। अनि उहाँले पनि सुनाउनुहुन्थ्यो, हामी पनि सुन्थ्यौँ। र अनि हामीलाई चाहिँ के छ भनेदेखि उहाँले पनि प्रेरणा दिनुहुन्छ हुन्थ्यो। अब पछि त म नेपाली उहाँको चाहिँ सिद्धिचरण प्रतिष्ठानको चाहिँ सदस्य सचिवै भएर 8-9 वर्ष कति वर्ष काम गरेँ मैले। यहाँ चाहिँ घरमा पनि उहाँको चाहिँ त्यो प्रतिष्ठानको मिटिङहरू चाहिँ गर्थेँ, पाउँथेँ। यस्तै यस्तै किसिमको चाहिँ त्यो रहर थियो मेरो।
अब हामीले तेजेश्वर बाबुजीको यो आजको कुराकानीले यति धेरै ठुलो प्रेरणा प्राप्त भएको छ अहिलेको पुस्तालाई, हामी स्वयंलाई। र यो पठन संस्कृति हिजो तपाईँहरू साना साना हुँदाखेरि स्कुल जाँदाखेरि जुन पठन संस्कृति थियो त्यो संस्कृति अहिले बिग्रिँदै गएको, भत्किँदै गएको, त्यो संस्कृति नभएका कारणले हामी संस्कारी नभएको भन्ने कुराहरू आएको छ। अलिकति त्यसमा पनि प्रेरणा दिउँ न।
अब त्यो पहिले पहिले हाम्रो पठन साहित्य यस्तो किसिमको चाहिँ के छ संस्कार र संस्कृतिका कुराहरू गर्दाखेरि मैले लालयत पञ्चवर्षानि ताडयत दश वर्षानि सम्प्राप्ति षोडशौ वर्षे पुत्रमित्रम समाचरेत भन्ने चाहिँ त्यो मैले चाणक्य नीतिमा चाहिँ पढेको थिएँ। बुवाले पढाउनुहुन्थ्यो पिर्गामा बसालेर मलाई। मैले चाहिँ त्यो पढेको अहिले पनि कण्ठाग्र छ। र त्यस भनाइको मतलब के हो भनेदेखि 5 वर्षसम्म चाहिँ केटाकेटीहरूलाई चाहिँ लालन पालन गरेर, प्यारो गरेर, त्यसको चाहिँ स्नेह दिएर, सम्मान गरेर चाहिँ हुर्काउनु। त्यहाँबाट चाहिँ पछि 10 वर्षानि अनि ताडयत 10 वर्षानि भने अलिकति चाहिँ पिटपाट गरेर भए पनि पढाइ चाहिँ उनीहरूलाई 10 वर्षसम्म गर्नु। अनि 16 वर्ष पुगेपछि त ऊ त हुर्किसकेको हुन्छ, अहिलेको चाहिँ युवा जस्तै हुन्छ त्यो। र त्यो भएपछि पुत्र मित्रम समाचरेत भनेर चाहिँ संस्कृत उसमा भनेको छ।
पुत्र र मित्र बराबरै हुन्छ। त्यो बेला चाहिँ उसलाई छोरा भनेर हप्काउने ढप्काउने पिट्ने यस्तो चाहिँ गर्नु हुँदैन। साथीभाइलाई जसरी चाहिँ व्यवहार गर्ने हो ऊ चाहिँ त्यस्तै किसिमले छोरालाई पनि साथीभाइकै उसले व्यवहार गर्नु, हैसियतले व्यवहार गर्नु भनेको छ। त्यो कुरा चाहिँ मैले जीवनमा चाहिँ पढेको मलाई अहिले पनि त्यो ठिकै जस्तो लाग्छ। किन लाग्छ भनेदेखि पाश्चात्य जगतमा पनि त उनीहरूले चाहिँ 5 वर्षसम्म किन्डर गार्डन स्कुलमा राख्छन् र त्यहाँ चाहिँ त्यसमा त्यो किन्डर गार्डनमा चाहिँ तिनीहरूलाई चाहिँ त्यस्तो किसिमको खेलाउने मात्रै काम गर्छ, उनीहरूलाई चाहिँ लस्याउने काम गर्छ, पढाउने काम त गर्दैन। त्यस कारणले गर्दाखेरि पाश्चात्य जीवन दर्शन र चाहिँ पाठ्य संस्कारको चाहिँ पठन संस्कृतिको कुरा त हाम्रो संस्कृतिसँग पनि मिल्दो रहेछ। वेभलेन्थ चाहे पूर्वमा होस् चाहे पश्चिममा होस् ऊ एउटै पो हुँदो रहेछ। अब मैले चाहिँ अमेरिकामा पढ्न जाँदाखेरि पनि मैले धेरै स्कुलहरूमा यस्तो किन्डर गार्डन स्कुलहरू पनि भिजिट गरेँ।
तर तेजेश्वर बाबुजी, तर हामीले भन्दाखेरि, हामीले सुन्दाखेरि, हामीले पढ्दाखेरि चाहिँ पाश्चात्य साहित्य सभ्यता भन्दा हाम्रो पूर्वीय साहित्य सभ्यताहरू धेरै धनी छ, धेरै सभ्य छ, सुसंस्कृत छ भनेर भनिन्छ नि।
पक्कै हो त्यो, किनभनेदेखि यदि त्यसो नहुँदो हो त यो त अब पाश्चात्य साहित्य यो चाहिँ यसो विज्ञानको चमत्कारहरू त यो चाहिँ 200 वर्ष यतातिर चाहिँ न कुरा हो यो। हाम्रो त यो पूर्वीय जीवन दर्शन र साहित्य र चाहिँ यस्ता किसिमका हाम्रा चाहिँ यो वेद र चाहिँ अनेक किसिमका यो श्रुतिहरूका कुराहरू त अहिलेको होइन नि, यो त चाहिँ दसौँ हजार वर्ष पहिलेको कुरा हो। र त्यस कारणले त्यो धारमा चाहिँ उनीहरू छैन र हामी चाहिँ उनीहरूको धारमा बढ्दा छौँ भन्ने खालको कुरा एकतर्फी चाहिँ दृष्टिकोण हो यो। तर चाहिँ के छ भने मलाई लाग्छ अहिले पनि त चाहिँ त्यो पाश्चात्य चाहिँ जगतका चाहिँ यत्रो ठुल्ठुलो चाहिँ विद्वान विदुषीहरू चाहिँ उत्पादन गर्ने विश्वविद्यालयहरूमा हाम्रो चाहिँ यो संस्कृत भाषा, हाम्रो चाहिँ जीवन दर्शन मूलक यी ग्रन्थहरूको चाहिँ अध्ययन अध्यापन गर्ने कुरा त हामी यहीँ बसेर पनि तपाईँकै टेलिभिजनबाट पनि हामी चाहिँ त्यहाँबाट चाहिँ त्यो त्यहाँको चाहिँ कास्ट गरेको हेर्छौँ र त्यो हेर्दाखेरि मलाई चाहिँ अझै गौरव लाग्छ कि हामी चाहिँ पाश्चात्य जगतबाट चाहिँ विमुख रहेनछौँ। हाम्रा पूर्वीय जीवन दर्शनले उनीहरूलाई अभिप्रेरित गरेको छ, उनीहरूलाई चाहिँ यस्तो किसिमको अनुप्राणित गरेको छ, उनीहरू लाभान्वित भएका छन् र त्यो लाभ उनीहरूले उठाएर हामीलाई चाहिँ अब फेरि त्यो चाहिँ प्रत्याभूति गरेको छ भन्ने खालको चाहिँ कुरा चाहिँ मैले चाहिँ अनुभव।
तर भन्नेले तेजेश्वर बाबुजी, तर पश्चिमाहरूले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ हामी अन्धविश्वासी छौँ, यो पूर्वीय सभ्यतामा रूढिवाद छ, बढी हाबी छ, अन्धविश्वास छ भन्छन् नि।
अब त्यो चाहिँ भन्ने मान्छेहरू पनि छन्, नभन्ने त्यस्ता नभन्ने मान्छेहरू पनि छन्। त्यसो होइन, हामीले चाहिँ यिनीहरूबाट चाहिँ धेरै कुराहरू चाहिँ लिनुपर्दछ, सिक्नुपर्दछ र यिनका चाहिँ साहित्य, यिनका चाहिँ जीवन दर्शन, यिनका चाहिँ संस्कार र संस्कृति, यिनका सम्पदाबाट चाहिँ हामीले चाहिँ धेरै सिक्नुपर्दछ। त्यो बेला जुन बेला चाहिँ के छ यो अमेरिका बेलायत यिनीहरूको चाहिँ यस्तो किसिमको वैज्ञानिक चमत्कारहरू चाहिँ भएको थिएन, त्यति बेला त हाम्रो यहाँ चाहिँ यस्तो त पूर्वमा त धेरै भइसकेको रहेछ नि त। अब उदाहरणको रूपमा म त भक्तपुरमा बस्छु केदारजी, हेर्नुहोस् न भक्तपुरको पाँचतले देवल चाहिँ कहिले बनेको, यो कति वर्ष पहिले बनेको, अहिले झन्डै झन्डै लगभग चाहिँ 360 वर्ष पुरानो हो त्यो भूपतेन्द्र मल्लले बनाएको। त्यो बनाएको त्यत्रो खालको चाहिँ त्यो मन्दिर। अब त्यो चाहिँ के छ भनेदेखि वैज्ञानिक चमत्कार र वैज्ञानिक प्रविधिहरू सबै चाहिँ संयुक्त छ। अहिले हिजो अस्ति समय अगाडि मात्रै मैले यो पाँचतले मन्दिरको यस्तो किसिमको यो भूकम्प चाहिँ के छबाट चाहिँ जोगिने, भूकम्पबाट चाहिँ के नडगमगिने यस्तो चाहिँ भूकम्प चाहिँ के छ प्रत्याभूति चाहिँ भएको यो चाहिँ मन्दिर हो भनेर चाहिँ त्यो फेरि पनि मैले अहिले पनि लेखेँ। र त्यस लेख्दाखेरि त्यहाँ चाहिँ त्यो एक रोपनी जग्गाको चाहिँ जति सेरोफेरो छ त्यसको त्यो चाहिँ यो चारैतिरको त्यो चाहिँ के छ जग राखेको ठाउँको चाहिँ त्यो फेरो त्यति रहेछ र त्यसैको मास्तिर चाहिँ लगेर त्यो चाहिँ छानाहरू राखेका छन्, तलको चाहिँ यत्रो ठुलो, अनि त्यहाँबाट अर्को दोस्रो तल्लाको अलि सानो, अनि त्यो असाध्यै प्रोपोर्सनेटली असाध्यै चाहिँ के छ त्यो गणितीय चाहिँ यसले गर्दाखेरि त्यो ब्यालेन्स गर्नको निमित्त त्यो उ गर्न नसकिने गरेर त्यो राखेको छ। अर्को यसको त्यो चाहिँ के छ टिम्बाहरू, त्यो ठुल्ठुला अग्राखका चाहिँ ती आधारभूत चाहिँ कुराहरू र चाहिँ ढुङ्गाका चाहिँ ती चाहिँ ऊ हुन्छन्, त्यो
भनेपछि हाम्रो पुरातन त्यो सभ्यतालाई, हाम्रो पूर्वीय दर्शनलाई, हाम्रो परम्परालाई, हाम्रो ऐतिहासिक मठ मन्दिरलाई वैज्ञानिक चिन्तनसँग फ्युजन गर्यो भने नयाँ केही आविष्कार हुन्छ कि तेजेश्वर बाबुजी?
ती पिलर जस्तै खालको। अब त्यो पक्कै पनि हुन्छ होला र त्यसको निमित्त हामीले यस्तो किसिमको ग्रन्थहरू तयार गरेका थिए हाम्रा पुर्खाहरूले। त्यो पाँचतले मन्दिरको त्यो चाहिँ ग्रन्थको बारेमा केही त उहाँले जनकलाल वैद्यजीले लेख्नु भएको थियो। अब उहाँको यत्रो मोटो किताब छ, उहाँले पिएचडी गर्नुभएको त्यसै हो। र त्यो चाहिँ किताबमा चाहिँ अहिले धमाधम भक्तपुर नगरपालिकाले उहाँको भक्तपुर मासिक पत्रिकामा चाहिँ त्यो चाहिँ उद्धरण गरेर त्यसमा चाहिँ छाप्दै आएको छ। त त्यतिले मात्रै पुग्दैन। अब त चाहिँ के छ भनेदेखि हाम्रा नयाँ पिँढीहरूले यहाँ भक्तपुरमा पनि हाम्रो यो इन्जिनियरिङ कलेजहरू यस्तो चाहिँ एमएससीसम्म चाहिँ अहिले छ, अब पिजी पनि गर्नेवालाहरू चाहिँ त्यहाँ छन्। तिनीहरूले चाहिँ अध्ययन गरेर तिनीहरूले त्यस्तो किसिमको त्यसमा खोजबिन गरेर अनुसन्धान गरेर त्यो नयाँ नयाँ चाहिँ किसिमका चाहिँ प्रविधिहरू अहिले चाहिँ गरिरहेका छ, ती सबै कुराहरू उहाँले चाहिँ अध्ययन गरेर त्यसको चाहिँ त्यो देशलाई चाहिँ त्यसको गुण तिर्नु पर्दछ जस्तो चाहिँ मलाई लाग्दछ। अब यो चाहिँ गर्ला नि बिस्तारै बिस्तारै, अब सबै कुरा एकैचोटि त नहोला, तर चाहिँ आशावादी चाहिँ हुनुपर्दछ भन्ने चाहिँ मलाई चाहिँ लाग्दछ। यो चाहिँ प्रविधि हामीले चाहिँ यसरी पाश्चात्य र पूर्वीयको कुराहरू चाहिँ गर्नुपर्दछ, मिलाउनु पर्दछ।
भनेपछि तपाईँको छ नि, तपाईँको आदर्श छ नि एउटा जीवन संस्कृति हो, संस्कृति नै जीवन हो, यसै सँगसँगै मिलेर जानुपर्छ भन्ने तपाईँ जुन भन्दै आउनुभएको छ नि, त्यसै अनुरूप हामी अगाडि बढ्दाखेरि सुसंस्कृत एउटा सभ्यताको अनुयायी हुन सक्छौँ भन्ने विश्वास गर्न सकिन्छ।
अब इजिप्टको हजुर, अब मलाई चाहिँ त्यस्तै लाग्दछ। म चाहिँ त्यही अटल विश्वासमा चाहिँ हिँडिरहेको छु, गरिरहेको छु, लेखिराखेको छु, बोलिरहेको छु केदारजी तपाईँहरूसित। र यस कारणले यो चाहिँ हाम्रो दृढ सङ्कल्प, दृढ विचारहरू चाहिँ कहाँबाट आउँछ भन्दाखेरि आफूभित्रबाटै आउँछ, अरूबाट चाहिँ आउँदैन। अरूको कुरा चाहिँ अध्ययन गरेर हामीले आफ्नो कुराहरूलाई चाहिँ उजागर गर्ने यो चाहिँ पद्धति हाम्रो चाहिँ राष्ट्र निर्माणको, हाम्रो चाहिँ देश निर्माणको, हाम्रो राष्ट्रियताको चाहिँ आधारशिला बन्नुपर्दछ भन्ने चाहिँ मेरो चाहिँ आग्रह हो।
मलाई अब अलिकति तपाईँसँग त्यो अनुभव लिन मन लाग्यो। तपाईँले 2017 सालमा निजामती सेवा पनि प्रवेश गर्नुभयो, यानि कि सरकारी जागिर पनि खानुभयो। त्यो त्यतिखेर त राजा महाराजाहरूको शासन थियो, त्यो थोरै अनुभव पनि सुनौ न।
हजुर, अब राजा महाराजाहरूको शासन त्यो त थियो नै। त्यो बेला चाहिँ राजा महेन्द्र श्री 5 महाराज राज महेन्द्र वीर विक्रम शाहदेव सरकार भनेर चाहिँ त्यो भन्नु पर्दथ्यो। त्यस कारणले त्यो बेलामा चाहिँ उहाँकै चाहिँ त्यो राजा त उहाँ नै थियो। तर त्यति बेला त चाहिँ 15 सालमा चाहिँ त्यहाँ आम निर्वाचन भयो। त्यो आम निर्वाचन भएपछि विश्वेश्वर प्रसाद कोइराला अथवा चाहिँ नेपाली काङ्ग्रेस भनौँ न, त्यो बेला चाहिँ छानिएर उहाँ चाहिँ दलको नेता अनि त्यहाँबाट चाहिँ प्रधानमन्त्री पनि उहाँ हुनुभयो। र उहाँको चाहिँ प्रधानमन्त्रीत्व कालमा चाहिँ यहाँ त्यति बेला चाहिँ देशमा चाहिँ जम्मा 35वटा चाहिँ गढी गौडा गोसरा भन्ने चाहिँ जिल्लाहरू मात्रै थियो। अहिलेको जस्तो 77 जिल्ला 75 जिल्ला त्यस्तो चाहिँ थिएन। अब 75बाट 77 त अहिले पछि मात्रै गरेको हो। र यो सबै चाहिँ कामहरू चाहिँ हुँदाखेरि पनि त्यति बेला चाहिँ त्यो 35वटा चाहिँ जिल्लामा चाहिँ त्यहाँ चाहिँ जिल्ला विकास समिति भन्ने चाहिँ त्यो राखेको थियो उनीहरूले। र त्यो जिल्ला विकास समितिमा मैले पनि काम गरेँ भक्तपुरमा।
जिल्ला विकास समितिमा त्यहाँ चाहिँ कोही थिएन, एउटा चाहिँ त्यो डिडिओ भन्ने चाहिँ थियो, डिस्ट्रिक्ट डेभलपमेन्ट अफिसर भनेर। अनि ऊ चाहिँ त्यो समितिको सदस्य सचिव। अब म चाहिँ के छ भनेदेखि मलाई त त्यहाँ खुला प्रतियोगिता गरेर जाँच लिएर अन्तर्वार्ता गरेर भर्ना गरेको। अनि त्यो चाहिँ भर्नामा चाहिँ म चाहिँ त्यहाँ क्यासियर कम एकाउन्टेन्ट भन्ने चाहिँ पद थियो त्यहाँ। र त्यसले चाहिँ सचिवको कामको चाहिँ माइनटिङ पनि गर्नुपर्ने, त्यो चाहिँ के छ भनेदेखि अरू अरू विभिन्न प्रकारका चाहिँ त्यो योजनाका फाइलहरू पनि तयार गर्नुपर्ने, फिल्ड भिजिट पनि गर्नुपर्ने, सबै गर्नुपर्ने कुरा थियो। त्यसले गर्दाखेरि मलाई धेरै कुराहरूको चाहिँ अनुभव गर्ने चाहिँ अवसर प्राप्त भयो। गाउँमा गयो, गाउँको चाहिँ अवस्था थाहा हुने, गाउँलेहरूको चाहिँ के छ माग थाहा हुने, उनीहरूको कस्तो किसिमको व्यवहार, उनको चाहना सबै थाहा भएपछि त्यो काम गर्नलाई सजिलो हुँदो रहेछ। त्यो चाहिँ मैले चाहिँ अनुभव त्यहाँबाट गरेँ। र अनि त्यसपछि यो 17 सालको चाहिँ त्यो परिवर्तनपछि यो पार्टी सबै चाहिँ बन्द भयो, निर्दलीय ऊ आयो। त्यो निर्दलीय पञ्चायत त चाहिँ 19 सालमा मात्रै आएको हो। त्यति बेला चाहिँ राजाले चाहिँ सबै आफ्नै हातमा चाहिँ लिएको थियो सब राज्य सञ्चालनका चाहिँ शक्तिहरू। यस कारणले त्यो बेलाको परिस्थिति अर्कै थियो। अब पछि चाहिँ फेरि यो चाहिँ आएपछि अहिलेको परिस्थिति अन्त छ। र
तेजेश्वर बाबुजी, हामी तपाईँका ती अनुभवहरू, निकै लामो अनुभवहरू छन्, निकै प्रेरणादायी अनुभवहरू छन्।
हजुर
ती अनुभवहरू हामी फेरि पनि यसै गरी साक्षात्कार गरेर सुन्नेछौँ। आजको यो समय चाहिँ समाप्तको सङ्घारमा पुगेको छ। मलाई प्राविधिक मित्रहरूले सङ्केत गरिसक्नु भएको छ। तपाईँलाई हामी सुस्वास्थ्य एवं दीर्घजीवनको कामना, शुभकामना दिन चाहन्छौँ। यो तिहारको शुभकामना दिन चाहन्छौँ। हामीसँग आज प्रत्यक्ष कुराकानीका लागि समय दिनुभयो, जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
किराजी, तपाईँलाई पनि मेरो चाहिँ धेरै धेरै चाहिँ धन्यवाद। तपाईँको चाहिँ एभिन्युज टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, परिवारलाई। र अनि त्यहाँबाट चाहिँ तपाईँले चाहिँ यस्तो किसिमको यो अनुकम्पा देखाउनु भयो, अनुग्रहित छु म, र चाहिँ तपाईँको परिवारसित चाहिँ अनुग्रहित छु। केदारजी, तपाईँ माध्यम हुनुहुन्छ, धन्यवाद तपाईँलाई। आज समय सकिएको हुनाले म चाहिँ करजोरी बिन्ती गरेर नमस्कार गर्छु, हार्दिकता व्यक्त गर्दछु।
आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषको समय समाप्त भएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।